नमस्कार यहाँहरू सबैजनालाई नेपाली साहित्य पारखी दर्शकवृन्दहरूमा आज ईश्वर बल्लभद्वारा लिखित आगोको फूलहरू हुन्, आगोको फूलहरू होइनन् कविता संग्रहमा संग्रहित तेस्रो शीर्षक र चौथो शीर्षकको साथमा फेरि यहाँहरू सामु उपस्थित भइसकेको छु। आज आगोको फूलहरू हुन् होइनन् कविता संग्रहमा संग्रहित तेस्रो शीर्षकको कविता रहेको छ पाइल आजको गति हिजोको।
फुलहरू
पाइल आजको गति हिजोको शीर्षकमा कविले व्यक्त गरेका मनभावहरू अथवा उनका विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। फुकेको रातलाई आकाशभरि टाँसेर अलिकति केन्द्रमा औँला अल्झाएर म मेरो निलो पोखरीबाट अर्को केन्द्र च्याउँछु। गुराँसलाई पन्ना चुडाएर र प्रकाशलाई तारकोलको सडकमा पिटिदिएर रात पार्छु। परिधि खुम्चिएपछि, परिधि लम्किएपछि आकाश गङ्गाका पानीहरू बटुलेर समेटेर जिउभरिको हड्डी आफ्नै आँखामा मेरो केन्द्र म उभिएकै ठाउँमा तयार गर्छु। एक भ्रूण अधेरोको अप्सराको गर्भमा विश्वासभित्र जस्तो एउटा मानिस मानिसको गर्भमा खुम्च्याएर अनुहारलाई छालामा, विगतलाई चेपेर अनुहारमा, गिदीमा अझै मुटुभरि अझै विगतलाई तेर्साएर फगत हातभरि नङभरि हत्केलामा, वर्षभरिमा पहाडको खेतको र हरियालीको धरतीको हजार आवश्यकताको गर्भभित्र म बिहानको चहकिलो सिद्ध्याइमा एउटा अन्त देख्छु। एउटा बाकुलो छालामा आँखाको पछाडि बिहान फुट्छ। मुटुको एक छेउदेखि अर्को छेउसम्म एक भर्खरको स्वरमा अनुहार घुस्छ। चलमलाइरहेका औँला औँलाका ढुङ्गामा लगेर झरिरहने मानिसको कोमल जाडोको पोसाक लगाएर साँझको रातभरि बिउजेछ बुद्धि त। मैले बिहानै ओसारेर एउटा मासुलाई खोल नलगाएको निर्लज्ज र नाङ्गो रुखनिर वस्त्रहीन सङ्लो खोलानिर पहाडको एउटा परिवेश कम्मरमा झुकाएर आफूलाई तर पृष्ठभूमिमा यताउति ओहोर दोहोर गर्छ। मेरो दृष्टिभरि अलमलिन छ बाँझा खेतहरू, बाँझा आकाशहरू, बर्खाको पानीमा मानिस गनाउँछ।
पहाडहरू
निर्लज्ज धरतीहरू वृन्द घर भएर बलात्कारमा उदाङ्गिएकी छ। सावित्रीले भैँसी भेट्टाइन् आजभोलि। सिउँडीभरि अल्झिएका चेप्टा साथीहरू गहिरो सास फेर्छन् तैपनि। महादेवले प्रजापतिको यज्ञ उचाल्यो सतीदेवीमा, समिधा तोरण र कलश फ्याँक्यो सतीदेवीमा। मानिसको नभरिने सबैको घाउमा पीडा, त्यही मानिसलाई बोकेर धरती र धरतीको आयतनभरि भैँसालाई नाङ्गो कठबासमा उठाएर चटकीले झैँ मासु झारेर मासुको हरेक तिरोधानमा एउटा तीर्थ तयार गरेर म पनि हिँडिरहेछु। यसै गरी आदरणीय साहित्य पारखी मित्रहरू, यहाँहरूलाई यस कविता संग्रहमा रहेको चौथो कविता संग्रह, यस कविता संग्रहमा रहेको चौथो कविता रहेको छ परिवेश तर शब्दका, यो कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। रजनीगन्धले कुनै फूल झैँ एउटा चिजले मलाई अहिले अहिले त भनेको हो। एउटा रुख एउटा फूल फुलेको छ सुनाखरी, सम्वेद छ सुषमा त्यसको यो हावाले, ए भैँसाहरूको अन्तरिक्षले, पर्वतीय श्रृङ्खलाका स्वरले उकाली अनि ओह्रालीले अनि तिम्रो आँखाका लोलुप दृष्टिले त्यसलाई भोगेको छ कसैले।
तोड्कामा।
अनि फेरि आज बिहानको शीतल मिसिएर बादलले झैँ आँसु फोएको छ। आजै त हो, हेर त पहाडका चट्टानहरू पनि अलिकति रोएको छ। यी चियाका बारीहरू, चियाका गाछाहरू यति सम्वेद छन् कि उस्तै छन्, एकै प्रकारका छन्। म सोच्दछु यी तिम्रा केश विन्यासका साधन हुँदा हुन् त के हुँदो हो, त्यस्तै हुनुपर्ने नै थियो। यी पाषाणहरू बीच आगोका दुई फिलुङ्गो हुँदा हुन् त के हुँदो हो, त्यस्तै हुनु नै उचित थियो। भएन भएन, ठिकै हो। धेरै दिनको लामो प्रतीक्षा पनि पाएन अभिष्ट भन्ने सकेछ। त्यो फिलङ्गा भए पनि के गर्नु, पाएन इन्धन भन्ने सकिन्छ। जल्नु नै मात्र के हो र, निभ्नु पनि त केही हो। कहाँ निभेको छ मुढा, निभेको छ भने जीवनै त निभेको छ। के तिमीले देखेनौ, के तिमीले देखेनौ? अझै पनि त फूल फुलेको छ, झर्नु पर्ने डरले के फूल फुल्दैन? समाप्ति त एउटा अभिष्ट लक्ष्य हो, समाप्ति कहाँ रहेको छ? बिहान बेलुकी अर्थात् जुनै बेला पनि यी यहाँका पहाडहरू कुहिरो जुन जुन बेला गहिरिँदै जान्छन् तिमीलाई धेरै चित्रहरू देखा पर्छन्, फगत यी तिम्रा कल्पना हुन्, नडराऊ, यी कुहिरोहरूकै गर्भमा छन् अनगिन्ती आश्वासन र सहानुभूतिहरू। कुहिरोले मानिसलाई यहाँ प्यारो गर्छन्। तर यो नसम्झ, यो पग्लिएको हिमाल जम्दैन, निभेको खरानीमा आगो हुँदै हुँदैन। तर यो नसम्झ, अब यसलाई कुल्छ फेरि कुल्छ, जति कुल्छ फेरि बोल्दैन। यसले बितेको रातभरि रोएको छ, करुण कठोर हुँदैन। अन्दाज गरिरहँ कहीँ यो कुहिरोमा विस्फोट त छैन, यो अशान्ति कुनै विभीषिकाको आयोजना त होइन। बिउजिँदै बिउजिएन यी शब्दहरू भनौला तिमी, तर यी शब्दहरू अहिले बिउजिँदैन। आदरणीय साहित्य पारखी मित्रजनहरू, यहाँहरूलाई यति रमाइला एकदमै कविका स्वतस्फूर्त विचारहरू यस कवितामा जुन अभिव्यक्त भएका छन्, यो पक्कै पनि तपाईँ हामीलाई एउटा आनन्द दिने खालको छ। एकदमै यस कविताले तपाईँ हामीलाई कविले आफ्ना मनका विचारहरूलाई यसरी अभिव्यक्त गरिरहँदा एकदमै आनन्द दिने खालका छन्। आज चाहिँ यो दुईटा शीर्षकका कविताहरू वाचन गरिसँगै फेरि अरू कविता शीर्षकहरूको साथमा फेरि उपस्थित हुनेछु। तबसम्म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन शुभ।